नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
अन्ततः चियाबारीका दुईजना ट्रेड युनियन नेता सुमित देवान र प्रसिद्ध राईलाई कोर्टले गर्यो जमानतमा रिहा। दार्जिलिङमा बीभत्स सडक दुर्घटनामा दुईजनाले प्राण गुमाएका छन् भने दुईजना भए घाइते। एनजेपी क्षेत्रमा कुटपिट, टैक्स मागेर हत्या गरेको अभियोगमा पुलिसले एक अभियुक्तलाई गर्यो पक्राउ। फर्स्ट आइआरबिएन दिल्लीका अधिकारी र जवानहरूले घरबाट टाढा रहे तापनि भव्य रूपमा मनाए दीपावली।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
दोस्रो पल्टको सुनवाई अवधि सीजेएम कोर्टले सुमित देवान अनि प्रसिद्ध राईलाई जमानतमा रिहा गरिदिएको छ। कडा सुरक्षाबीच शनिबार दार्जिलिङ जिल्ला अदालतमा चलेको सुनवाई अवधि उक्त निर्देश आउन साथै भारी सङ्ख्यामा उपस्थित चिया श्रमिकहरूले खुसियाली मनाए। गत 30 सेप्टेम्बरमा डाकिएको 12 घन्टे पहाड बन्दबीच सोनादा परिसरमा राष्ट्रिय राजमार्ग 55मा अवरोध खडा गरेको आरोपमा पक्राउ परेका दुवैलाई 3 दिने रिमान्डमा राखिएपछि आज कोर्टमा पेश गरिएको थियो। यसलाई लिएर मिडियामा बोल्दै सुमित देवानले पुरानो चियाबारीमा मालिक पक्षले रोपेका शोषण एवं उत्पीडनको जरा उखेल्न श्रमिकहरू एक हुनुपर्ने आह्वान गरे भने अधिकारको कुरामा जेल पर्दा न्याय पाउने कुरामा विश्वस्त रहेको बताए। यता पुलिस प्रशासनले झुटो मुद्दामा फसाउन चाहेको आरोप लगाउँदै रहर होइन अबको श्रमिक आन्दोलनलाई अघि बढाउन कर परेको प्रसिद्ध राईले मत व्यक्त गरेका छन्।
रूपबाट एउटा फल्स केसहरू लगाएको थियो है। र आजको दिनमा हामीले एउटा पनि विश्वास थियो कि नाइक अब हामीले यो बोनसको आन्दोलन गरिरहेको थियो, सबैलाई थाहा छ है। पहाडभरि नै यो पहाडको विभिन्न चिया बगानहरूमा यो आवाजहरू उठिरहेको थियो है। र हामी पनि एउटा इन्डिपेन्डेन्ट ट्रेड युनियनको हैसियतले एसपियुले यसमा सहभागिता जनाएको थियो कि जुन चाहिँ 31 तारिक जुन चाहिँ सम्पूर्ण 8वटा ट्रेड युनियनले जुन चाहिँ अपिल गरेको थियो कि पहाड बन्द भन्ने, हामी पनि त्यसमा सहभागिता जनाएको थियो। तर अब यसमा हामीलाई मात्रै अब यो प्रकारको एउटा फल्स केसहरू लाउने काम भयो। र अब तपाईँहरूलाई सर्वविदित भएको कुरा हो कि जुन चाहिँ चिया बगानको यो 20% बोनसको मागहरू छ है, यसमा श्रमिकहरूले अघि आएर एकतासँग लडिरहेको बेला है, अब हामी पनि एज एउटा इन्डिपेन्डेन्ट ट्रेड युनियन एसपियुको मार्फतबाट हामी लडिरहेको थियौँ है। र विशेष गरी अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ
हामीले दिएको थिएनौँ। दुई भाइ अनि दुई परिवारको जुन चाहिँ घरहरू अन्धकार थियो, आजदेखि उपरान्त होइन खुसी लाग्यो। अब रमाइलो दिवाली मनाउने सबैजना श्रमिकहरूलाई भन्नु चाहन्छु, यो भाइहरूको जुन चाहिँ then थियो होइन, अनि यो भाइहरूको श्रमिकहरूको निम्ति जे काम गरिरहेको थियो, यो स्ट्रगल अनि यो आन्दोलन भनौँ, यो क्रान्ति भनौँ, जुन चाहिँ 250को जीवनबाट मान्छेहरूलाई अनि हाम्रो मान्छेहरूलाई झकझगाउने काम भइरहेको छ, यसमा तन मन धन दिएर हामी साथ दिन्छौँ। आज एकदमै खुसी लागिरहेको छ। दिवाली सबैलाई ह्याप्पी दिवाली भन्नु चाहन्छु, त्यति नै हो। Thank you very much.
शुक्रबार राति भएको बीभत्स सडक दुर्घटनामा दुईजनाले प्राण गुमाएका छन् भने दुईजना घाइते भएका छन्। प्राण गुमाउनेहरूमा पेशोक रोड 3 माइल बजार टङ्के बस्तीका सुमित राई अनि अश्विन तामाङ रहेका छन् भने सिकिस्त अवस्थाका घाइते देवासी छेत्री र अङ्कुर भुजेललाई जिल्ला अस्पतालमा भर्ना गरिएको छ। घटना हिजो 11 बजे रातिको हो। राष्ट्रिय राजमार्ग 55 दार्जिलिङगामी बतासे राई भिल्ला नजिक नियन्त्रण गुमाएपछि WB 74 W 5657 नम्बरधारी वेगनर कार सडकबाट झरेर दुर्घटनाग्रस्त भएको जानकारी छ। खबर पाउन साथै घटनास्थल पुगेर जाँच एवं उद्धार कारबाही सुरु गर्दै जोरबङ्लो पुलिसले शवहरूको पोस्टमार्टम प्रक्रिया सुरु गरिसकेको छ। यता चाडबाडको बेला भएको यस्तो अप्रत्याशित घटनाले 3 माइल बजार क्षेत्रमा शोकको लहर छाएको छ। सिलगढी पुलिस कमिश्नरेटको न्यू जलपाइगुडी थाना अन्तर्गत केही युवाहरूले एमडी जोहरी नामका व्यक्तिसँग 500 रुपियाँ मागेका थिए। उनले नदिँदा उनीहरूले उनलाई कुटपिट गरे, जसका कारण एमडी जोहरीको मृत्यु भयो। यो घटनालाई लिएर क्षेत्रमा निकै तनाव देखिएको छ, तर पछि पुलिसले स्थितिलाई नियन्त्रणमा लिएको थियो। अहिले एनजेपी थानाले यस काण्डमा एक अभियुक्त मोसन सातलाई पक्राउ गरेको छ।
यो विषयले पनि राजनैतिक रङ्ग लिन थालेको छ। आक्रमण गर्ने युवक तृणमूल काङ्ग्रेस मजदुर सङ्गठनसँग सम्बन्धित रहेको आरोप लगाएको छ। तर यस मामिलामा तृणमूल काङ्ग्रेसका नेताहरू जो कोही पनि दोषी छन् भने कारबाही हुनुपर्ने बताउँछन्। पुलिसले तत्परता देखाउँदै 24 घण्टाभित्रै एकजना अभियुक्तलाई पक्राउ गरेको छ भने अन्य अभियुक्तको खोजी सुरु गरेको छ।
নামাজ পড়ে আমার বাবা এখানে যাই বসলো, বসে বাদ বিচার করতেছিল দুইটা তিনটা লোক সাথে। ও টাকা চাইলো, আমার বাবা বললো আমার কাছে টাকা নাই। ও কি করলো, গালি উলি দিল, গালি দিয়ে বললো তুমি টাকা কেন দিবি না। তারপরে আমার বাবা উপরে হাত ছাড়ে দিল, হাত ছেড়ে দিল, এরকম করে মারতেছিল বুঝে ফুটবল আছে যে ছড়াইতে যাচ্ছিল ওকেও মারতেছিল। হ্যাঁ, আর ও ছেলেটা হসপিটালে ভর্তি আছে যাকে মারলো। বাট এত অত্যাচার করতেছে মিস্টার, আমার বাবা ওইটার মধ্যে মারা গেছে, হসপিটাল মধ্যে সিভিল মধ্যে পড়া আছে এখন। ও সালাউদ্দিন, আলাউদ্দিন, মিস্টার সেকান্দার, সংসার সব মিলে মারলো।
টাকাটা কিসের ছিল?
কিছু টাকা নাই, ওরকম দাদাগিরি এখানে, ওর খালি দাদাগিরি চলে মারাপিটি করার জন্য, দাগিরি করে।
পার্টি কোন করে?
টিএমসি।
টিএমসি। এখানে কাউন্সিলর আছে, সেটা জানে?
হ্যাঁ, কাউন্সিলর উন্সিলর সব জানে। এখানে যে দাদা কাছে আসলো, দাদা কিছু বলতেছে না। কাউন্সিলর 11টার সময় বাত বললো, 11টার সময় ফয়সলা দিব। আর দেখো কাউন্সিলর কি করতেছে না করতেছে। আমি চাই ওর বাড়িতে তালা মারতে, ইনসাফ চাই। আর না ইনসাফ দিলে এখানে যে হবে আমি সব যত পাবলিক আছে রাস্তা জাম করে দিব। পুলিশ প্রশাসন ওরা লোকের দেখতেছে, আমার লোকের দেখে নাই, কিছু হয় নাই। এখানে আমার লোকের ফেসলা হবে কি হবে না।
फर्स्ट आईआरबीएन दिल्लीका अधिकारी र जवानहरूले घरबाट टाढा रहेतापनि भव्य रूपमा दीपावली मनाए। कार्यक्रममा बटालियनका जवानहरूले प्रस्तुत गरेको देउसे गीतले उत्सवमय वातावरण सृजना गरेको थियो। कार्यक्रमको दोस्रो भागमा बटालियनका आफ्नै कलाकारहरूको प्रत्यक्ष साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। बटालियनका सदस्यहरूका लागि सङ्गीत वाद्ययन्त्र र पूर्ण ध्वनि प्रणाली उपलब्ध गराउने मुख्यमन्त्री प्रेमसिंह तामाङको उदारताले सम्भव भएको धेरै वर्षपछिको यो पहिलो भव्य साङ्गीतिक रात रहेको बताइएको छ। पाल्देन भुटिया कमान्डेन्ट र बटालियनका सबै तहले मुख्यमन्त्रीलाई उनको सहयोगको लागि आभार व्यक्त गरेका छन्। आज बिहान सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नी आमा र परिवारसँग आफ्नो गृहनगर सिङलिङ सोरेङमा दीपावली मनाएका छन्। लक्ष्मी पूजाको यस शुभ अवसरमा हार्दिक शुभकामना बाँड्दै मुख्यमन्त्री आफ्ना दिदीबहिनी र उनीहरूका परिवारलाई भेट्न गएका थिए। उज्यालोको यस पर्वले सबैमा सुख र समृद्धि ल्याओस् भनी मुख्यमन्त्री प्रेमसिंह तामाङले बताएका छन्। खरसाङ खण्ड अन्तर्गत तीनधारे महानदी समष्टिको बागमारा बस्तीमा तिहारको अवसरमा सांस्कृतिक देउसी कार्यक्रम सम्पन्न भएको छ। ग्राम सुधार समिति बागमारा बस्ती गोदामटारको आयोजनामा सम्पन्न उक्त कार्यक्रम तिहारको अवसरमा गत 31 अक्टोबरदेखि सुरु भएको थियो भने आगामी 4 नोभेम्बरसम्म चल्ने भएको छ। बागमारा बस्तीमा वार्षिक रूपमा तिहारको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको साथमा यहाँ तिहारको रमझमसितै नेपाली जातीय संस्कृतिलाई जगेरा गर्न हेतु विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गरेका छन्। यसपालि पनि बागमारा बस्तीमा जातीय संस्कृतिलाई जगेरा गर्नलाई खरको घर निर्माण गरेर नाटकीय रूपान्तरको साथमा देउसी कार्यक्रमको आयोजना गरिएको छ। यसको साथै यहाँ लिङ्गे पिङको पनि व्यवस्था गरेर स्थानीयहरूका लागि मनोरञ्जनको लागि राखिएको थियो। त्यसरी नै नानीहरूका लागि पनि विभिन्न खेलको व्यवस्था गरिएको थियो भने स्थानीयहरूका मनोरञ्जनको लागि साथै तिहारको रमझमको निम्ति अन्य विभिन्न खेलहरू राखिएको थियो। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै बागमारा गोदामटार ग्राम सुधार समितिको सभापति विनोद तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्।
अब पुर्खादेखि लिएर मानेको चाड जस्तो कि अब यो हामीले यहाँ एउटा सानो यो दृश्य घरहरू पुरानो पुरानो हाम्रो पुर्खौलीहरूले बनाएर राखेको एउटा धरोहर हामी मान्दछौँ। अब यो घरहरू चाहिँ अब आउँदो पीडितहरूले चाहिँ बिर्सेर नजाओस्। अहिलेको जमानामा अब हरेक किसिमको ठुल्ठुलो घरहरू छ, ठुल्ठुलो जमाना अनुसार यस्तो चल्दैछ, तर आउने पीडितहरूमा चाहिँ हाम्रो जाति, हाम्रो यी मसिना मसिना भाइ बहिनीहरूले चाहिँ यो देखेर पनि ए अबदेखि फेरि हाम्रो चाडबाडमा यस्तो हुँदो रहेछ, गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ यो हौसला बढाउने हामीले प्रयास गरेको हो। र विशेष गरेर चाहिँ अब।
कोठीडाँडा सेवा समिति रङबुलले यस 2024 को दीपावलीको पावन अवसरमा सबैलाई दीपावलीको शुभकामना दिँदै देउसी खेल्यो।
115 घरले बनिएको यस समाज र यस देउसी कार्यक्रममा समाजको सभापति, उपसभापति, सचिव, कार्यकारी सदस्य, समाजको सदस्यहरूदेखि लिएर समाजको नानीहरूले पनि भाग लिएका थिए।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
अरे, क्या हुआ? हटो। अर्जुन, त्योहार है, बहुत काम है, हटो अभी।
हो गया, चलो आ जाओ।
ये सब कब किया? और नया सोफा ये किस लिए?
तुम्हारे लिए। अब से तुम आराम करोगी, बाकी काम हम करेंगे।
इस त्योहार अपने परिवार को दें वो आराम जिसके हैं वो हकदार। डाम्रो बिग फेस्टिवल सेल, अब हर घर त्योहार।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ the silver story में। यहाँ पाएं चांदी के इंपोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और gift items, exclusive wine glass, purse, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं, ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन।
The Silver Story, SF Road, Siliguri, beside Chetna Nursing Home, 9832341000.
Visitors rave about Glenary's. Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा।
मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू मान गए।
Very good mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति, क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Punjab state dear Diwali bumper 2024, पहिलो पुरस्कार कुल 6 करोड ग्यारेन्टीड, 3 करोडको दुईवटा पुरस्कार र धेरै धेरै पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 9 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर दिवाली बम्पर 2023 मा पहिलो पुरस्कार विजेता मनोज कुमार र विनोद कुमार शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकल न जाए।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid building, opposite Vega mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336।
विश्रामपछि समाचार पुनः विस्तारमा। आज आसरिका फाउन्डेसन सोनादा रङ्बुलद्वारा बालासन सोनादा निवासी मृगौला रोगी दिना जोगीलाई 15,000 रुपियाँ आर्थिक सहयोग साथै चुबानधुरा मिरिक निवासी क्यान्सर रोगी सुशीला खवासलाई 10,000 आर्थिक सहयोग प्रदान गरियो। आजको यस कार्यक्रममा आसरिका फाउन्डेसनको सभापति ऋतिक तामाङ, प्रचार प्रसार सन्तोष लामा र फाउन्डेसनको सदस्य सिद्धश्री तामाङ उपस्थित रहेका थिए।
तिथि बारेमा केही विवाद देखिए पनि गोर्खाहरूको दोस्रो ठूलो चाड तिहारको रौनक बिजनबारी क्षेत्रमा व्यापक रूपमा देखिएको छ भने मानिसहरूले हर्षोल्लासको साथमा यस शरद पर्वको आनन्द लिइरहेका छन्। यसै क्रममा बिहिबार अपराह्नदेखि सुरु गरिएको गाई तथा लक्ष्मी पूजा एकाध गाउँहरूमा शुक्रबार पनि देखिएको थियो भने धेरैजसो स्थानहरूमा बिहिबारदेखि नै भैली तथा देउसीमा सबै वर्गका मानिसहरू मनोरञ्जन गरिएको देखिएको छ। यसका साथै आज गोवर्धन अर्थात् गोरु पूजा भक्तिपूर्वक रूपमा पालना गरिएको छ भने घरमा राखिएको गोरुलाई भगवान गोवर्धनको प्रतीकको रूपमा फूलमालाको साथमा पूजा गरियो। अलिपुरद्वार जिल्लाको फालाकाटामा 5 वर्षीय बालिकाको बलात्कार र हत्या प्रकरणमा अर्का एक अभियुक्तले पुलिस समक्ष आत्मसमर्पण गरेका छन्। यहाँ जनताले यो अभियुक्तलाई पनि फाँसी दिनुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका छन्। यस विषयमा ठूलो तनावको वातावरण बनेको छ। हामी न्याय चाहन्छौँ भन्ने नारा लगाउँदै जनताले निरन्तर आन्दोलन गरिरहेका छन्। जनताको आन्दोलनलाई सम्हाल्न पुलिसलाई निकै गाह्रो भइरहेको छ। गाउँका सबै मानिसहरू भेला भई न्यायको लागि नारा लगाइरहेका छन्। स्थिति नियन्त्रण गर्न फालाकाटा पुलिस स्टेसन र अलिपुरद्वार, मदारीहाट लगायत अन्य स्थानबाट ठूलो सङ्ख्यामा पुलिस बोलाइएको छ। यससँगै क्षेत्रमा थप अर्धसैनिक बल पनि तैनात गरिएको छ। स्थानीय स्रोतबाट प्राप्त जानकारी अनुसार शुक्रबार साँझ 5 वर्षीय बालिका खेल्दै थिइन्, तर अचानक उनी बेपत्ता भइन्। त्यसपछि उनीसँगै खेलिरहेका अन्य बालबालिका पनि गए। केही समयपछि आमा र परिवारका सदस्यले उनको खोजी गर्न थाले। यसैबीच एक 45 वर्षीय पुरुष रगतले लतपतिएको हात खुट्टा धुँदै गरेको देखियो। मानिसहरूले उसलाई समातेर सोध्न थाले। केही समयपछि बालिकाको पेन्ट उनको घरबाट बरामद भएको थियो, तर बालिका फेला परेन। अनुसन्धानपछि बालिकाको शव नजिकैको पोखरीमा मृत फेला परेको थियो। यसपछि मानिसहरू आक्रोशित थिए। उनीहरूले 45 वर्षीय अभियुक्तलाई समातेर रुखमा बाँधेर आक्रोश पोखेका थिए। मानिसले कुटपिट गर्दा बलात्कारीको पनि मृत्यु भयो। यसैबीच अब दोस्रो आरोपित पनि अघि आएको छ।
গুলো ছিল ছেলের ওর মা ডাক নিয়ে গেল, আমাদের সামনে আবার নাই ওদের সাথে। তখন নিয়ে গেলো, ছেলেগুলো গেলো, গিয়ে সাথে সাথে ঘর থেকে বাড়ি গেল, ওরা দৌড়ি রাস্তায় উঠে গেল। উঠার সাথে সাথে তখন এখান দিয়ে আসি ও দিয়ে গেল, ওদিক থেকে আসিয়া মন্দিরে আসিয়া রক্ত শরীর লিখতে হাত পা ধুতেছে। তো তখন ওদের বাড়ি যায়, তখন ফ্যানটা পাইলো মেয়েটার। ফ্যান পাওয়ার সাথে সাথে ও তার শিকার হয় নাই, ঘরটা খুঁজি দেখলো পাই নাই। তখন দিঘির মধ্যে পাইলো, জলের মধ্যে ফেলা দিছে বাচ্চাটার। আনা তখন ওরা আনি এখানে বান্ধা হইলো, মানে টানি টানি ওখানে সুপারি বান্ধা হয়েছে, ওইটাই দেখলাম।
पुलबजार थाना परिसरमा पुलबजार थाना अनि नागरिकको संयुक्त आयोजनामा आयोजित कालीपूजा विविध सांस्कृतिक कार्यक्रमको साथमा समापन गरिएको छ। गत 31 अक्टोबरदेखि उद्घाटन गरिएको समारोहमा प्रमुख अतिथिको रूपमा देवराज दास आइपिएस एडिडिएल एसपी दार्जिलिङ थिए भने दोस्रो दिनको कार्यक्रममा क्षेत्रीय कलाकारहरूलाई लिएर सांस्कृतिक कार्यक्रमको आयोजना गरियो। यसका साथै आज पुलबजार नजिकै रङ्गीत नदीमा काली पूजाको विधिवत विसर्जन गरियो। श्री श्री सार्वजनिक कालीपूजा फाँसीदेवाले आज रक्तदान शिविर तथा चित्रकला प्रतियोगिता आयोजना गरेको छ। चित्रकला प्रतियोगितामा 3 विधाका लगभग 120 प्रतियोगीले सङ्कलन गरेको रगत उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा पठाइने श्री श्री सार्वजनिक कालीपूजा आयोजकले जानकारी दिएको छ। साहित्य कला संस्थान तीनधारेको आयोजनामा हिजो महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्ती पालन गरिएको छ। तीनधारेको वरिष्ठ नागरिक कल्याण सङ्गठन भवनमा आयोजित उक्त कार्यक्रममा संस्थानको अध्यक्ष रञ्जन कुमार रसाइली र संरक्षक पूर्ण मास्केको बाहुलीबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाको तस्बिरमा खदा अर्पण र धूप दीप प्रज्वलन गरेर कार्यक्रम थालिएको थियो। कार्यक्रममा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी, साहित्यिक योगदान विषयमा संस्थानको संरक्षक साथै पूर्व शिक्षक पूर्ण मास्केले बताएका थिए। कार्यक्रममा कवि मिलन प्रधानले कविता पठन गरेका थिए। कार्यक्रममा अध्यक्षीय सम्भाषण साथै धन्यवाद ज्ञापन साहित्य कला संस्थान तीनधारेको अध्यक्ष रञ्जन कुमार रसाइलीले राखेका थिए। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।